मैले यो प्राइभेट जेटको कुरा गर्ने बेलामा होइन, धेरैजनाले मलाई नै अलिकता दोष देखाइरहेको जस्तो लाग्यो होइन। मैले के भनिरहेको छु भन्दाखेरि जो एउटा रिलेटेड व्यक्तिसँग मैले टिभी शेर्पा दाईसँग चाहिँ मैले कुरा गरिसकेपछि मैले भिडियो बनाएको हो होइन। जब मैले तपाईँहरूलाई भनिसकेँ नि होइन, एउटा नेपालको एउटा एसियाकै धनी व्यक्ति विनोद चौधरीले किन्न नसकेको प्राइभेट जेट, एउटा चाहिँ अस्ट्रेलियाको चाहिँ एउटा 100 नम्बरको धनी व्यक्ति चाहिँ शेष घले दाईले किन्न नसकेको, शेखर गोल्छादेखि लिएर सौरभ ज्योति दाई नेपालको चाहिँ एउटा होन्डा सोरुमको चाहिँ हरेक कुरादेखि लिएर एभ्री मान्छेले किन्न नसकेको, इन्डियाको कस्तो कस्तो बिलिनियर मान्छेले प्राइभेट जेट किन्न नसकेको अवस्थामा यसरी एउटा भर्खरको यङ व्यक्तिले, एउटा भर्खरको यङ केटाले एउटा सामान्य सानो एउटा बोटिङ सिपको चाहिँ उसको चाहिँ एउटा चाहिँ के अरे इन्कमबाट चाहिँ यो काम गर्न पोसिबल छैन क्या। कसैले भनिरहेको छ उसको बाउले चाहिँ साउदी सरकारको चाहिँ साउदीको राजाको चाहिँ के अरे सेफ काम गर्यो, यो what ever जे गरे पनि के उसले चाहिँ बिलियन्स अफ डलर चाहिँ दिन्छ एउटा सेफलाई अथवा कसैलाई। This is so hilarious के होइन। यो फ्युरियस कुराहरू मान्छेले गर्न हुँदैन होइन। जियो त्यो कुरा रियालिटी बताउनुपर्छ। अनि जब यो कुरा एकचोटि पब्लिकमा आइसके पछाडि चाहिँ नो मोर प्राइभेट के यस्तो कुरा क्या है। तपाईँहरूले पनि यो कुरा बुझ्नुपर्छ क्या, यति मात्र हो। किनकि एटलिस्ट रियलिस्टिक के हो कुरा, अब साँचो या झुटो त अब उहाँको मुखले नै भने पछाडि मेरो कम्पनीमा यो हो, कम्पनीमा दर्ता भएको यो, मेरो नाममा यो। किन भन्दाखेरि फेरि यस्तो हुन्छ, कम्पनीमा दर्ता भएको कुराले मात्र हुँदा कम्पनीमा चाहिँ कम्पनी कसको नाममा छ, त्यो कम्पनीमा भएको चाहिँ प्लेन चाहिँ उसको नाममा हो कि होइन, त्यसपछि थाहा हुन्छ क्या। बुझ्नुभयो नि? यतिकै हावामा बोलेर एक दिन प्लेन चाहिँ प्राइभेट जेट चाहिँ भाडामा लिएर चाहिँ हिँड्दैमा कोही पनि ओनरसिप गरेको हुँदैन क्या, त्यो कुरा बुझ्नुहोस्।